अब घटना बारम्बार भन्नाले अब सासु आमाबाट चाहिँ बेला बेलामा टर्चर हुने गरेको रहेछ। अब गर्दा गर्दा लास्ट पोइन्टमा घटना घटाएर छोड्नुभयो।
दाइजोको कुरा पनि निस्किएको थियो, छिमेकीहरू पनि दाइजो नै, दाइजोकै कारणले लक्ष्मीको ज्यान गयो भनेर बताइराख्नु भएको छ। तपाईँ माइती पक्ष बुवा भएको कारणले उहाँहरूले कुरा कहिले गर्नुभएको थियो दाइजोको बारेमा?
दाइजोको बारेमा अहिले फिलहाल त मैले सुनिनँ। पहिले त विवाह पश्चात त दाजुको कारणले टर्चर आएको हो भन्ने कुरा पटक पटक चाहिँ लक्ष्मीलाई टर्चर दिइरहने सासूले। त्यस पछाडि म सक्दो मैले गरिदिएको थिएँ 3 साल पछाडि।
अलिअलि सासू बुहारीको टक्कर माइतमा आएर भन्ने तपाईँहरूलाई मलाई यस्तो गर्नुहुन्छ भन्ने कुरा त हुँदो नि बुवा र छोरीबिच।
मसँग त्यस्तो अब नजायज खालकै टर्चर गर्थिन् भन्ने कुरो त भनिनन्। अब बुढी मान्छे हुन् र अब आफ्नै पाराले दन्दनाउनुहुन्छ, मैले काम गरिरहन्छु भन्ने कुरोसम्म मैले सुन्न आएको थियो। तर त्यसरी चाहिँ अपमानजनक खालको एउटा उयो गर्नु होला भन्ने कुरो अब हामीले पनि त्यति सोच्नु सकेको त्यही हो।
तपाईँहरूलाई चाहिँ शङ्का चाहिँ कसरी तपाईँले चाहिँ यो आत्महत्या होइन हत्या हो भन्ने चाहिँ लाग्छ फेरि?
आत्महत्या होइन हत्या भन्ने कुरो त कसरी लाग्छ भन्नुहुन्छ भने तिनको अब क्रियाकलाप त्यस्तै पटक पटक यातना दिइरहने रहेछन्। अब त्यो त्यहाँको स्थानीय मान्छेहरूले बताउनुहुन्छ अहिले आएर पटक पटक त्यसै कुटपिट गरिरहने र जुन घटना घटाउनको अघिल्लो दिन हो त्यो दिन पनि उनलाई चाहिँ दिनमै मार्ने प्रयास गरिएको रहेछ। र हान्दा चाहिँ उनले कहाँ हान्न खोज्नुभएको, आँखै फुटाल्न खोज्नुभएको या त भित्रमा हानेर मार्न खोज्नुभएको हो। लाग्दा लागेछ आँखामुनि र लाग्दा त्यो चाहिँ नजिकको फार्मेसीमा उहाँ चेकअप गराउन गएकी रहेछन् लक्ष्मी। र त्यस पछाडि चेकअप गराएर आइसकेपछि त्यहाँको आमा समूहसँग उनले चाहिँ एउटा किसिमले गुहार जस्तो मागेकी रहेछन्, मेरो चाहिँ न्याय नै पाउनु पऱ्यो, मैले मेरो चाहिँ छलफल गरिदिनुहोस्, सासु आमाले मलाई यस्तो यस्तो चाहिँ अन्याय गर्नुभयो, दुर्व्यवहार गर्नुभयो, पिट्नुभयो सारा कुरो भनेर आमा समूहमा पनि गएको रहेछन्। आमा समूहले भन्नु अब अहिले कता कता छौँ, अब रात पनि पर्न थालेछ, भोलि गरौँला भन्ने कुरो उहाँहरूले राख्नुभएछ। अनि त्यसै रातको यो घटना घट्यो। त्यस मानेमा पनि उहाँको हामीलाई त लाग्छ जहाँसम्म मारेरै झुन्डाउनु भयो कि जस्तो लाग्छ, किनकि त्यस्तो त्यस्तो दुर्व्यवहार अघिल्लो दिन गरिआएको थियो। नभए उहाँको मर्न यो हालत पुग्नु हुन खालेको उहाँको व्यवहारले त हो पक्कै।
अब तपाईँ गोखुङ्गा हुनुहुन्थ्यो अर्घाखाँची, यो छोरीको घटना भएको थाहा भएर कहिले आउनुभयो बुटोल चाहिँ?
हजुर, म घर मेरो अर्घाखाँची भए पनि म अहिले कामको सिलसिलामा दिल्लीमा छु। म दिल्लीबाट थाहा पाउनुको अर्को दिनै, जुन घटना हुनको अर्को दिनमा यहाँ बिहान आइपुगेँ।
यहाँ आइसकेपछि के के गर्नुभयो छोरीको घटना सम्बन्धी चाहिँ? अरू प्रहरी चौकीमा पनि पुग्नु भयो होला, के भन्नुहुन्छ प्रहरीहरूले?
प्रहरीहरूले अब त्यही भन्नुहुन्छ, अब प्रहरी चौकीमा गएका छौँ, उहाँले भन्नुहुन्छ अब बाध्य बनाइएको हो तर चाहिँ झुन्याएको होइन कि भन्ने उहाँले भन्नुहुन्छ प्रशासनबाट, प्रहरी चौकीले। तर हामीले अब त्यही भनिरहेका छौँ, अब बाध्य त होइ हो, सबैलाई जानकारी छ, त्यो कसैबाट छुपेको कुरो होइन। कता कता ती अघिल्लो दिनको कुटपिट, राति 12 बजीसम्मको रुवाई कल्लाइले गर्दा सायद उहाँ कतै मारेरै झुन्डाउनु भएको त होइन, हामीलाई यो शङ्का छ।
घटनास्थलमा जानुभयो तपाईँ?
म गइनँ, स्थानीय मान्छे यहाँ मधु भूषाल, मैले उहाँलाई विश्वास गर्छु, उहाँले नै बिहा गरिदिनु भएको।
जानुभएको छैन?
उहाँहरूको वरपरमै म आउनुभन्दा पहिले उहाँबाट सायद
मृतक लक्ष्मी चाहिँ हजुरको कुन छोरी?
ठुली छोरी, दुईटी छोरी दुईवटा छोरा।
कति भएन छोरछोरी हजुरको? ए सबैको विवाह भइसक्यो,
भएको छैन, कसैको भएको छैन, लक्ष्मीको मात्रै।
लक्ष्मीको मात्रै हो।
हजुर,
ए अब लक्ष्मीजी अरू अब प्रहरीले पनि त्यस्तो बताइरहेको छ, तपाईँहरूले के मुद्दा त्यस्तो दर्ता गरेर केही प्रक्रिया सुरु गर्नुभएको छ कि के छ?
मुद्दा हामीले अब त प्रहरीमा दिने कुरो त दिएका छौँ, अब अदालतमा पुग्यो पुगेन अब त्यसलाई हेरौँ, भोलि जान्छौँ।
अब इन्डिया बसेको कति भयो तपाईँ चाहिँ?
म इन्डियामा बस्न थालेको त 12-15 सालै भयो।
12-15 सालै भयो। बढ्ता तपाईँभन्दा उसो भए आमासँग अलिक बढी कुराकानी हुँदो रहेछ क्या त्यसो भए लक्ष्मीजीको चाहिँ?
अब कुराकानी त मसँग पनि अब मैले फेस च्याटिङमा कुरा गर्दै मेसेन्जरमा अब उनले भन्दा बताउँदा चाहिँ अब त्यस्तो यस्तो खालको पीडा कहिले पनि बताइनन्। अब त्यो सन्चोको सन्चो सुसाद हुन्थ्यो। अब उनलाई खर्चको घरबाट व्यवस्था हुने थिएन र खर्च कम पर्दा बुवा खर्च पठाउनुहोस् मलाई भन्ने कुरा गर्दा मैले चाहिँ यहीँ मधु मार्फतै पठाउँथेँ।
श्रीमान त हुनुहुन्छ, विदेशमा हुनुहुन्थ्यो, उहाँले पनि पैसा नपठाउने?
उहाँले नपठाउने, उहाँले एउटा श्रीमतीलाई कसरी राख्नुपर्छ र कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरो उहाँले बिल्कुलै उल्टो जाने, न त नै उहाँले फोन फानबाट एउटा सन्तोष सहानुभूति दिलाउन सक्नुभयो, न त खर्चबाट नै दिलाउन सक्नुभयो।
ए,
खर्च करिब करिब मैले नै अधिकांश मधुलाई थाहा छ, मधु भुसाललाई अधिकांश मैले अब जस सक्छु 2-4 हजार, 4-6 हजार, 8-10 हजार मैले खर्च पुऱ्याएकै थिएँ।
लक्ष्मीजीको मन्दिरबाट विवाह गरेको भन्नुभयो।
हजुर, लक्ष्मीजीको विवाह गर्दा मन्दिरबाट गर्नुभएको अरे। म त्यति बेला पनि इन्डियै थिएँ,
ए, छिमेकीहरूले भनेको चाहिँ मन्दिरबाट विवाह गर्नुभयो र पछि दाइजोका लागि नै यो सब दाइजो नल्याएर टर्चर दिइराख्ने दिइराख्ने गरेरै उनको मानसिक यातना दिएर बाध्य पारियो आत्महत्या गर्नलाई भन्ने कुरा छ।
त्यति बेला पनि म
पछि ज्वाइँले पनि त्यस्तो भन्नुभएको थियो कि भन्नुभएको थिएन दाइजोको कुरा चाहिँ?
ज्वाइँले मसँग भन्नुभएको थिएन, मैले अरू परिवारले पनि मसँग भन्नु भएन, तर चाहिँ त्यो टर्चर रहेछ भन्ने कुरो मैले बुझेँ।
ए, अरू परिवार कसैसित
छोरीले पनि मसँग तिनी कुरा गर्ने। तर पहिलोपटक जुन चाहिँ मैले टिकाटालो गर्ने क्रम हो त्यति बेलासम्म त उनले टर्चर गरेको छन् रे भनेर मैले म सक्छु यहाँ आएर उनलाई चाहिँ थोडा बहुत म जति सक्छु मैले गरिदिएको थिएँ। त्यस पछाडि पनि उनलाई चाहिँ दाइजो कमी भएको रहेछ भन्ने कुरो त अब अहिले आयो पुष्टि भयो।
त्यो छोरीलाई खालि टर्चर दिने त्यस्तो कारण चाहिँ के हो? स्वभावै त्यस्तै हो कि केही नपुगेर अथवा के देखिन्छ, तपाईँलाई के लाग्छ?
अब मेरो तर्फबाट भन्नुपर्दा त नपुगे कि जस्तो पनि लाग्छ र एक हिसाबले हेर्दा त्यहाँको समाज छिमेकको हिसाबले हेर्दा तिनी मूल्याङ्कन गर्दा उनको सकल मानव मान्छेको भए पनि उनको व्यवहार चाहिँ पशुको छ भन्ने कुरो त पहिलेदेखि रहेछ। देख्दा सकल मान्छेको व्यवहार पशु आचरण स्वभाव जो हो पशु अनैतिक।
अब यो घटना घटिसकेपछि मात्रै आउनुभयो भन्नुभयो, सब पनि जलाइसकियो होइन?
हजुर,
तपाईँ त्यति बेला सब जलाउँदा हिँड्नुहुन्थ्यो कि?
म त्यति बेला आइपुगेँ।
ए, त्यति बेला त्यो सब बुझ्दाखेरि हामीले अलिक छिटो हतार गरियो कि भन्ने पनि छिमेकीको अहिले कुरा कहीँ छ। सबलाई राख्न सकेको भए पनि अलिक बढी चासोका साथ अनुसन्धान हुन्थ्यो कि भन्ने कुरा पनि छिमेकीले गर्नुहुन्छ।
हजुर, अब त्यो पनि हो, ठिक हो, त्यो पनि हामीबाट कमी भयो होला जस्तो भयो। अब हामीले चाहिँ अब हुने भइहाल्यो, किन सडाउनु पऱ्यो भन्ने दृष्टिकोणतिर गइयो। अब उहाँहरूले कस्तो भूमिका खेल्नुहुने, अब कसरी जलाइदिने, अब हेर्न त बाँकी नै छ।
तपाईँले त्यो फोटो देख्नुभयो होला, देखाइ होला नि छोरीको त्यस्तो भएको, तपाईँलाई त्यो देख्दाखेरि पनि त्यो आत्महत्या गरेर गरेको या अथवा झुन्डाइको भन्ने के लाग्यो तपाईँलाई चाहिँ?
हजुर, मेरो तर्फबाट भन्नुपर्दा त मारेरै झुन्डाएको हो कि जस्तो शङ्का लाग्छ, किनकि त्यति उचाइमा एउटा चुन्नीको पासो लगाएर त्यहाँ त लट्ठी पनि घुसाउनु उस्तै पर्ने हो भने लट्ठी पनि त्यो प्वालमा एक बार पटकमा जाँदैन भनेपछि त्यो चुन्नी कसरी त्यहाँ घुस्यो त त्यो अङ्कुशमा? अनि त्यहाँ भएका सामानहरू यथावत जे छन् त्यो लसुन, अब त्यो के के जौको मुठाहरू उहाँ छन् र त्यहाँ भएको ती लसुनका र ती जौका कोही एउटा दुईवटा टुक्रा पनि खस्नु पर्थ्यो तर ती पनि खसेका छैन। तर उनी झुन्डेर त्यहाँ मरेकी छन् भन्नाले त्यहाँ चाहिँ कतै झुन्डाएर मरेको त होइन
तल पनि न टेबल छ, न कुर्सी छ, न केही छ तल।
जस्तो हिजो आजभन्दा 3-4 दिन अगाडि त्यहाँ लक्ष्मीका सामानहरू फिर्ता ल्याउने, त्यहाँ उनीहरूले जलाइदिन खोजे भन्ने पनि थियो, प्रहरी चौकी पनि त्यहाँ पुगेको थियो घटनास्थलमा, सामानहरू ल्याउने भनेर केही उ गर्नुभएको छ?
अब त्यति
यहाँ बिजी हुनुहुन्छ, अलि एकछिनपछि गर्नु होला है।
जुन दिन घटना भएको थियो त्यो दिन चाहिँ त्यो लक्ष्मीको आलमिरा चाहिँ सम्बन्धित पुलिस गएर चाहिँ मधु भुसाललाई चाहिँ त्यो त्यहाँभित्रको थोरै बहुत हेरेर के कति सामान छ भनेर पुलिसले चाहिँ त्यो ताला लगाएर चाबी लगाएर मधु भुसाललाई दिएका रहेछन्। र त्यहाँभित्र भएका सामानहरू अब हुनसक्थे कुनै मूल्यवान सामान हुँदा हुनसक्छ, कुनै यही घटनाको बारेमा पुष्ट्याउने खालका सबुतहरू हुन सक्दा होलान् कोही। अब त्यस्तो खाले सामान छन् भनेर एउटा प्रमाण नष्ट गर्नको लागि उनीहरूले बिना सोधपुछ न त प्रशासनलाई गरे, पुलिसलाई गरे, न त हामी माइती पक्षलाई गरे। हामीले खोल्छौँ, खोल्न दिन्थ्यौँ, उहाँहरूको सम्पत्ति हामीले खोल्न दिन्थ्यौँ, तर उहाँहरूले कमसेकम एउटा जानकारी गराएर एउटा एकजना मान्छे प्रहरी होस् या माइती पक्षको मधु भुसाल होस् रोबरमा राखेर खोल्नुको सट्टा उहाँले एक्लै चाहिँ तोडताड गरेर उहाँ भएको सामान चाहिँ अब जलाइयो वा खोलामा बगाइयो भन्ने कुरो सुन्नमा आएको छ। अब त्यो प्रशासनलाई हामीले पुलिसलाई बताएका छौँ। अब पुलिसले कस्तो त्यसबारेमा कस्तो कारवाही गर्ने हो त्यो त जनाउँछ।
अब गाउँका महिलाहरू, महिला समूहहरू पनि नाराबाजी गरेर धरना एक प्रकारको दबाब दिइराख्नु भएको छ। तपाईँलाई के लाग्छ, प्रहरी नै यसमा अलि बढी सक्रिय देखाएन भन्ने लाग्छ कि अलिकति अनुसन्धानको दायरा फराकिलो गर्नुपर्ने थियो कि? जस्तो उता घर पक्षको सासूलाई मात्रै अनुसन्धानको दायरामा लियो, नन्द पनि त्यहीँ हुनुहुन्छ होइन?
मेरो भनाइ त नन्दलाई पनि ल्याउनुपर्छ भन्ने हो, किनकि पूर्ण रूपमा उनले नझुन्याए पनि त्यस्तो आजको यो स्थिति सिर्जना गर्नमा त्यति ब्याचलर पढेको नन्दले कमसेकम त्यो घरमा त्यस्तो अशान्ति हुँदा, कलह हुँदा, झगडा हुँदा, मारपिट हुँदा उनले के पनि भन्नु सक्नु पर्थ्यो भने मम्मी यसरी नगर्नु, चित्त बुझेन भने बरु कहाँबाट समस्या समाधान हुन्छ सुझाव सल्लाह गरौँ, हातपात नगर्नुहोस्, किनकि म पनि एउटा चेली हुँ, म पनि कसैको भोलि घर गर्नुपर्छ, हुनसक्छ तपाईँको कारणले गर्दा भोलि गएर मलाई यस्तै खालको चाहिँ कतै भुगत्नु त पर्ने होइन भनेर उहाँ त्यो झगडाबाट शान्ति गराउने पहल नगर्नु भएकोमा मलाई कता लाग्छ उहाँको पनि हात छ यसमा, गर्न पर्थ्यो।
भर्खर मात्रै अब लक्ष्मीका श्रीमान विदेशबाट आउनुभएको छ होइन?
हजुर,
उहाँलाई अथवा अनि अर्को बुवालाई पनि अनुसन्धान गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो?
अब अनुसन्धान गर्नुपर्छ भन्ने माग त हो, अनुसन्धान त गर्नु पनि पर्छ। के माने गर्नुपर्छ भने उहाँ स्वयं बुवा घरै हुनुहुन्छ भनेपछि उहाँले पनि कमसेकम त्यस्तो टर्चर आइरहँदा अलिकति आफ्नो परिवारमा शान्ति गर्ने त भूमिका उहाँको पनि हुन्छ नि। त्यस्तो खालको घटना नघट्ने खालको वातावरण बनाउनु त उहाँको पनि त जिम्मेवारी त हो। तर उहाँले त्यसमा भूमिका खेल्नु भएन, नखेल्नु, शान्ति बनाउने भूमिका नखेल्नुको कारण आज चाहिँ परिणाम यस्तो हुन आयो।
अब घटना 19 गते राति घट्यो सम्भवतः 20 गते सबैलाई थाहा भयो होइन?
हजुर,
अब यो वैशाख पनि करिब अन्तिममा पुगिसकेको छ। अब यो अनुसन्धान भएरै तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने चाहिँ अब कसरी आधार गर्ने? तपाईँहरू अब मुद्दा अब वकिललाई पनि गुहार्दै हुनुहुन्छ भन्नुभयो, के गर्न सकिन्छ? अब यसको निचोडमा त पुग्नै पर्नेछ फेरि।
अब निचोडमा त हामीले त अब प्रशासनबाटै अब ती दोषीलाई त अहिले लगेको छ अरे, उहाँलाई चाहिँ सकिन्छ भने सधैँको लागि, सकिन्न भने कति नियम त कानुन त कति कारवाही गर्नुपर्ने हो, उहाँलाई चाहिँ कारवाही हुनुपर्छ कडाभन्दा कडा। किनकि मेरो एउटा यहाँ घटना, मेरो छोरी त मैले गुमाएँ, मेरो चेली त गुमाएँ, यहाँ थुप्रै चेलीहरूको भोलि घटना नघट्ला भन्न सकिन्न, किनकि उहाँलाई कारवाही भएन भने भोलि त्यही रोग अर्को घर अर्को छिमेक वल्लो पल्लो जग्गामा नघट्ला भन्न सकिन्न। त्यस मानेमा उहाँलाई कडाभन्दा कडा कारवाही हुनैपर्छ।
यो घटनालाई चाहिँ प्रहरीले सामान्य नजर अन्दाज गर्यो कि भन्ने पनि तपाईँहरूको परिवारको चाहिँ त्यो देखिन्छ। परिवारले सामान्य ढङ्गले यसलाई लिएर यो आत्महत्या नै हो भन्ने पक्षमा चाहिँ प्रहरी पुगेको देखिन्छ कि तपाईँहरू चाहिँ यो मान्न तयार हुनुहुन्न? कम्युनिकेसन किन प्रहरीले यसलाई हल्का लिइदियो जस्तो लाग्छ तपाईँहरूलाई?
अब हाम्रो बुझाइ त त्यही हो। अब हामीले अहिलेसम्म पनि अब ठ्याक्कै प्रत्यक्ष आँखाले नदेखे पनि त्यति कारणहरू त्यो झुन्डेर मरेको ठाउँभन्दा तलपट्टि न त टेबल कुर्सी कुनै उठ्ने सामान कोही नभेटिएको, ती अङ्कुशहरू अलिक मान्छेभन्दा धेरै टाढा र उचाइमा भएको यी प्रमाणहरूले र अघिल्लो दिन दिनमै पिटेर चाहिँ अब घाइते भनौँ न, अब हुनसक्छ त्यति बेलै मेरो भनाइ त त्यति दिनमै मार्ने खोजेको रहेछ, त मार्न सम्भव भएन र उनी चाहिँ गुहार माग्न चाहिँ अब फार्मेसीमा जान सकेछन् र राति गुहार माग्नसम्म चाहिँ आमा समूहलाई उनले दर्शाएछन्, तर त्यसै राति चाहिँ घटना घटाइयो, घट्यो। अब त्यही
अब छिमेकीहरूको कुरा गर्दा त अब उहाँ यो आत्महत्या पार्न, यो लक्ष्मीजीले आत्महत्या गरेको भए पनि बाध्य पारियो भन्ने नै छ। त्यहाँका महिला समूहहरू यही नै भन्नुहुन्छ होइन?
हो नै त्यो त।
हामीले त्यहाँ घर बनाउने कामदार एकजनालाई पनि भेट्यौँ, उहाँले पनि मैले घरमा काम गर्दै गर्दाखेरि पनि चुक्क लगाएर उहाँलाई लुत्ने गर्ने गर्नुहुन्थ्यो भन्ने।
हजुर, त्यो कुरो पनि रहेछ। मैले बल्ल हिजो आज अहिले आएर थाहा पाएँ।
विवाह भएको कति वर्ष भएको थियो लक्ष्मीजीको चाहिँ?
करिब 7 वर्ष भयो।
7 वर्षको अवधिमा अलिअलि पनि माइतमा मलाई यस्तो हुन्छ भनेर चाहिँ त्यति भन्नु भएन। त्यसो भए
अब झगडा गर्नुहुन्छ भन्ने कुरा त थाहा थियो, तर त्यसै हातपाई गर्ने अब चाहिँ त्यस्तो खालको अपमानजनक चाहिँ गर्नुहुन्छ भन्ने कुरो चाहिँ बताएन।
केही पनि बताउनु भएन, कम बताउनु।
कम बताउँथिन् उनले, सेयर कम गर्थिन् उनले कुरा गर्दा। कहिले पनि कुनै पनि सेयर बेइज्जती हुन्छ कि या बाहिर बताउँदा भनेर उनले त्यस्तो सबै कुरा बाहिर खोलेनन् कसैलाई पनि इज्जत।